अर्थात् सबै प्रदेश समितिहरूको सर्कुलर अनुसार यति बेला सम्पूर्ण जिल्ला शाखाहरू, एसोसिएट प्रतिष्ठान, उपत्यका लगायतका सम्पूर्ण शाखाहरू यति बेला आन्दोलित बनिरहेका छन् र समग्र यति बेला पत्रकारिता जगत आन्दोलनमा होमिएको अवस्था छ। किनभने देशका हरेक परिवर्तनहरूमा पत्रकारहरूले सधैँ अगुवाई गरे। देशमा निरङ्कुश राणा शासनका विरुद्धमा पत्रकारहरूले जुन आन्दोलनको अगुवाई गरे, त्यस पछाडि देशमा पञ्चायती व्यवस्थाका विरुद्धमा पत्रकारहरूले अग्रमोर्चामा रहेर पञ्चायती शासनका विरुद्धमा पत्रकारहरू नै लडे र त्यस पछाडि राजतन्त्रका विरुद्धमा पनि पत्रकारहरू सधैँ अग्रमोर्चामा रहेर आन्दोलित रहे। तर आज देशमा सबै खालका परिवर्तनहरू भएका छन्। आन्दोलनका प्रत्येक अथवा हरेक आन्दोलनका हरेक उपलब्धिहरू यति बेला जनताले हासिल गरिरहेका छन्।
पचासे फेसबुक पेजबाट हामीले दिइरहेको छौँ।
तर हामी पत्रकार भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रको लडाईँ हामी लडिरहेका छौँ। हामी अहोरात्र यो लडाईँमा हामी लागिरहेका छौँ, लडिरहेका छौँ र यति बेला राज्यका विरुद्धमा यति बेला पत्रकारहरू आन्दोलित भइरहनु परेको छ। यो हामी समग्र प्रेस जगतका लागि र सम्पूर्ण पत्रकार मित्रहरूका लागि सबैभन्दा दुःखद र यो सबैभन्दा अलिकति यो मन छुने यो अलिकति मर्मस्पर्शी कुरा पनि हो भनेर म यहाँका बीचमा निवेदन गर्न चाहन्छु। किनभने पत्रकारिता जगत यति बेला समग्र यो देशमा भएका विभिन्न आन्दोलनहरूका ती उपलब्धिहरूलाई पनि लत्याउँदै जुन हिसाबले यति बेला अगाडि बढिरहेको छ र प्रेसको घाँटी निमोट्ने हिसाबले जसरी यति बेला सरकार लागिरहेको छ, सरकार प्रेसलाई अङ्कुश लगाउने हिसाबले जुन हिसाबले उद्धत छ, हामी त्यसका विरुद्धमा यति बेला आन्दोलित छौँ र यो हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। र खास गरेर फौजदारी संहितामा जहाँ व्यवस्था भएका ती केही बुँदाहरू छन् र त्योभन्दा पछाडि पनि खास गरेर यो विद्युतीय कारोबार ऐनका विषयमा पनि पत्रकारिता जगत आन्दोलित बन्नु पर्यो र पछिल्लो समयमा जुन मिडिया काउन्सिल विधेयक यति बेला संसदमा केबुल हुन लागिरहेको छ र त्यहाँ व्यवस्था भएका केही बुँदाहरूका विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र अब यही हिसाबले देशको पत्रकारिता अगाडि बढ्नुपर्ने अवस्था सिर्जना हुने हो भने अब हामी साँच्चै नै यो पत्रकारिताबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। तसर्थ हामी यसका विरुद्धमा, यो सरकारका विरुद्धमा मात्र होइन, हामी विगतदेखि नै जुन प्रेसका विरुद्धमा जे जस्ता हरकतहरू हुँदै आएका छन्, हामी त्यसका विरुद्धमा पनि हामी सांकेतिक रूपले हामी यसरी प्रदर्शित भएका, हामी प्रदर्शनमा उठेका छौँ र हाम्रा यस्ता आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। र म यहाँका बीचमा उद्घोष गर्न चाहन्छु, यो हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जबसम्म प्रेसलाई अङ्कुश लगाउने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा जसरी सरकार धावा सधैँ बोलिरहन्छ, त्यति बेलासम्म हामी निरन्तर रूपमा हाम्रो यो आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाइरहनेछौँ। र हामीसँग समय अत्यन्त कम छ र यो अत्यन्त महत्त्वपूर्ण समयमा नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिको जुन प्रतिनिधित्व हुने गरी मलाई आमन्त्रण गरेर यहाँ केही आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा नेपाल पत्रकार महासंघ पर्वत शाखालाई धेरै धेरै धन्यवाद दिँदै नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिका तर्फबाट यो आन्दोलनप्रति पुनः एकपटक ऐक्यबद्धता जनाउँदै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।